नेपालले मलेसियामा जारी एसिसी मेन्स अन्डर 16 एलिट कपमा आज जापानलाई सहजै हराएको छ। नेपालले जापानमाथि 9 विकेटको सहज जित हात पारेको हो। जापानले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेट मात्रै गुमाएर पूरा गर्यो। नेपाललाई सहज जित दिलाउन शिवांश बजगाईले बलमा 7 चौकाको सहयोगमा 38 रन जोडे। अघिल्लो खेलको प्लेयर अफ the match रहेका प्रसिद्ध जैसीले 37 बलमा 33 रन अभिजित रहे। ओपनर जोय थापा 1 रनमा आउट भए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको जापान 34.3 ओभरमा 80 रनमा नै समेटिएको थियो। नेपालको उत्कृष्ट बलिङ सामु जापानको ब्याटिङ चल्न सकेन। जापानका कप्तान चार्ली हाराजिन्सीले 30 बलमा 13 रन बनाए। जापानका ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाली बायाँ हाते स्पिनर शुभम खनालले 10 ओभरमा 15 रन खर्चेर 5 विकेट लिए। अभय यादवले 2 तथा सुशील रावलले विपिन रावल र विपिन शर्माले समान 1-1 विकेट लिएका थिए। नेपाल दोस्रो खेलमा अपराजित रहेको छ। नेपालले नेपालको 4 अङ्क बनाएको छ। जापानको दोस्रो खेलमा यो पहिलो हार हो। पहिलो खेलमा नेपालले सिङ्गापुर तथा जापानले भुटानलाई पराजित गरेको थियो। एसियाली क्रिकेट परिषद एसिसीको वार्षिक कार्यतालिका अनुसार प्रतियोगिता जारी। प्रतियोगितामा नेपाल सहित 10 टोलीको सहभागिता छ। सहभागी टोलीहरू दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेको नेपाल, सिङ्गापुर, इन्डोनेसिया, भुटान तथा जापान छन्। त्यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड तथा म्यानमार रहेका छन्। नेपालले तेस्रो खेलमा आइतबार इन्डोनेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेता सेमिफाइनल प्रवेश गर्नेछ। प्रतियोगिताको फाइनल 5 जुलाई असार 21मा हुनेछ। नेपाल प्रतियोगिताको यसअघिको तिनै संस्करणको च्याम्पियन हो, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमले योपल्ट पनि च्याम्पियनसिप चाहिँ उठाउने धेरै नै सम्भावना रहेको छ, किनभने नेपाली राष्ट्रिय टिमले एकदमै राम्रो खेल खेलिरहेको छ। दर्शकबिन, यो सँगै आजको म्यान अफ the match भने शुभमले पाएको छ, किनभने जापानसँगको खेलमा शुभमले 10 ओभर खेलेर 15 रन मात्रै खर्चेर 5 विकेट लिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ शुभमले आज प्लेयर अफ the match पनि पाएको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ र अब हाम्रो नेपालका अन्डर 16 खेलाडीहरूले आशा गरौँ कि योपल्टको पनि जुन एसिसी एसियन इस्ट जोन कपको चाहिँ ट्रफी च्याम्पियन बनेर उचाल्नेछ भन्ने। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमले आइतबार इन्डोनेसियासँग समूहको अन्तिम दोस्रो खेल खेल्ने तालिका रहेको छ। त्यस पश्चात पनि हाम्रो नेपाली राष्ट्रिय टोलीले अन्तिममा भने भुटानसँग खेल्ने तालिका रहेको छ, जसको लागि हामी सबैले मिलेर हाम्रो नेपाली राष्ट्रिय टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।